आत्महत्याको कुरा गर्दाखेरि हामी धेरैले देखेको हुनसक्छ, ए यो भुक्ने कुकुरले चाहिँ टोक्दैन अथवा घुर्क्याउने मानिसले आत्महत्याको स्टेप चाहिँ लिइहाल्दैन भन्ने धेरैको सोचाइ हुनसक्छ, तर त्यसो नहुन सक्छ।
हजुर। उहुँ,
धेरै व्यक्ति जसले आत्महत्या गर्ने इच्छा जाहेर गरेको छ, मृत्युको इच्छाहरू चाहिँ व्यक्त गरिरहेको छ भने यो उसको आत्महत्याको सुरु सुरुको स्टेप हुनसक्छ। त्यसकारण त्यसलाई व्यवस्था गर्नु हुँदैन। एउटा चाहिँ मलाई एकदम तत्कारो लाग्ने त्यो छ।
उहुँ।
अर्को चाहिँ अब कोही व्यक्तिले आत्महत्याको कुरा गर्न थालेको छ भने ए त्यसको बारेमा कुरा गर्दाखेरि झन् उसलाई चाहिँ हौसला दिने जस्तो हुन्छ, उसको चाहिँ झन् उसलाई चाहिँ हामीले गर गर भन्ने जस्तो हुन्छ भनेर डराउँछ नि त, होइन?
हजुर। उहुँ,
वास्तवमा के देखिएको छ भने तरिका पुर्याएर उसको मनको कुराहरू व्यक्त गर्न दिँदाखेरि उसलाई आत्महत्यामा हौसला दिने होइन कि अझ उसलाई चाहिँ आत्महत्या नगर्न, आत्महत्याबाट बचाउनलाई चाहिँ सहयोग गर्न सकिने हुन्छ। के कसरी त भने जस्तो मनमा धेरै कुरा खेलिरहेको व्यक्तिले आफ्नो कुरै मात्रै भन्दाखेरि पनि त्यो विचारहरू हुटुटीहरू कम भएर जान सक्छ, एउटा कुरा। अर्को कुरा त त्यो जुन कारणले उसले आत्महत्या गर्न खोजेको हो त्यो कारणलाई पहिल्याएर समाधानको चाहिँ उपाय चाहिँ हामीले पत्ता लगाउन सकिने हुन्छ। भनेपछि आत्महत्या गर्ने आशय, हुडुटी, सम्भावना कोही व्यक्तिलाई देखिएको छ भने त्यसबारे स्पष्ट हुन कुरा गर्दाखेरि आत्महत्या बढ्ने होइन, कम हुने देखिन्छ।
उहुँ।
अब त्यस्तै एउटा अर्को निराशावादी सोचाइ के पनि छ भने खाने मान्छेलाई जुङ्गाले छेक्दैन, अथवा भनौँ आत्महत्या गर्ने कोही व्यक्तिको चाहिँ त्यस्तो आशय छ भने उसलाई कसै गरी रोक्न सकिँदैन।
छेक्दैन, हजुर।
वास्तवमा यो वर्षको नाराले दिन खोजेको सन्देश पनि यसमा पनि छ। के छ भने आत्महत्यामा सही उपायहरू गर्न सकियो, उपयुक्त उपायहरू गर्न सकियो भने आत्महत्या रोकथाम गर्न सकिन्छ, यसलाई रोक्न सकिन्छ भन्ने हामीले बुझ्नुपर्छ।
उहुँ,
हो, सबै खालको आत्महत्यालाई हामी रोक्न सक्दैनौँ, तर अधिकांश आत्महत्यालाई हामी सही उपाय गर्यौँ भनेदेखि रोक्न सकिन्छ। त्यसकारण यो मेसेज पनि हामीले लिनुपर्ने हुन्छ। अब कतिपय यो विचारमा यस्तो पनि छ, यो आत्महत्या भनेको अब नसुल्झिएका समस्याहरूको समाधान हो, यो चाहिँ अब अरू कुनै उपाय छैन भने यो मात्रै गर्न। वास्तवमा आत्महत्या भनौँ न समस्याको समाधान होइन, समस्याबाट भाग्ने र त्यसलाई नसुल्झिएकै अवस्थामा छोड्नु मात्रै हो। त्यसकारण आत्महत्या समाधान त होइन। यस्ता मिथ्या धारणाहरू धेरै हुन सक्छन् हाम्रो समाजमा। हामीले यी सबै मिथ्या धारणाहरूको पछाडि रहेको सत्यता मनन गर्न सक्यौँ, वैज्ञानिक तथ्यहरू मनन गर्न सक्यौँ भने आत्महत्या कमी गर्न चाहिँ सजिलो हुन्छ, सकिने हुन सक्छ।
उहुँ।
होइन, हामी यिनीहरूकै पछि पछि लाग्यो भने आत्महत्याको दर बढ्दै जान सक्छ।
उहुँ।
र त्यसकारण हाम्रो समाजमा पनि व्याप्त यस्ता मिथ्या धारणाहरू, अन्धविश्वासहरू, चालचलनहरूलाई हामीले पहिल्याउनु पर्ने देखिन्छ। अघि भने जस्तै विभिन्न खालको कारणहरू हुन सक्छ र ती कारणहरूलाई चाहिँ मनन गरेर रोकथामका उपायहरू चाहिँ खोज्नुपर्ने हुन्छ।